तपाईँलाई यदि घरमा बस्नु मन छैन, हामीलाई हामी चाहिँदैन भने पनि आउनु, दिदीको मुख हेर्न भए नि आउनु, व्यवहार मिलाइदिनु, तपाईँ आफ्नो खुसी गर्नु, हामीलाई फुक्का बनाइदिनु के। सधैँभरि हामी टेन्सन बोकेर बस्न सक्दैनौँ। हामीले बाउको माया त पाएनौँ, आमाको माया त पाऊँ न एटलिस्ट। भोलि यही कारणले भोलि मम्मीलाई तलमाथि भइहाल्यो भने त हामी कसको सहारामा बस्ने त नि।
ओके, नमस्कार।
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 कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी अहिले त यहीँ गणेशथान, भरतपुर 11 गणेशथानबाट हो।
चितवनकै हुनुहुन्छ तपाईँहरू?
हजुर, चितवनकै।
ए, के भयो तपाईँलाई, के पर्यो?
मेरो चाहिँ बुवा हराउनु भएको 65 साल चैत 13 गते हराउनु भयो हो।
तपाईँको आफ्नै बुवा?
हजुर, कुलबहादुर बुढाथोकी।
के नाम? ए, तपाईँको चाहिँ को पर्नुहुन्छ?
मेरो मामा, मेरो कान्छो मामा।
मामा। कहाँबाट हराउनु भयो बुवा?
घरबाटै हराउनु भयो।
कुन ठाउँ घरबाट?
अहिले चाहिँ खैरेनी 3 गोडसोर।
तपाईँ छोरी, त्यति बेला तपाईँको विवाह भएको थिएन
हजुर, थिएन,
थिएन।
है?
म त्यस्तै 6-7 पढ्दै थिएँ।
तपाईँलाई प्रश्न थाहा छ त्यो बेलाको घटनाहरू?
त्यो बेलाको घटना त्यही बुवाको बानी त तास खेल्ने बानी थियो। अनि त्यही तास खेल्दै भनौँ न घरमा हुनुहुन्थेन। अनि त्यस्तै क्रममा मम्मीसँग अलिअलि झगडा परेको थियो। त्यत्तिकै निस्केर हिँड्नु भएको। पहिला पनि घरमा त्यस्तो डिस्कस पऱ्यो भने, म जन्मिनुभन्दा अगाडि डिस्कस पऱ्यो भने जाने, अनि 2-3 वर्षपछि अनि फेरि फर्केर आउने गर्नुहुन्थ्यो अरे। अनि त्यस्तै क्रममा अब आउनुहुन्छ होला भन्ने भयो। त्यसरी हराइरहने भएपछि त आउनुहुन्छ होला भन्ने भयो। अब अहिलेसम्म खै आउनु भएको छैन। बिचमा
विशेष भनेको बुवाले धेरै तास खेल्नुहुन्थ्यो, त्यो चिज मम्मीलाई मन पर्थेन।
हजुर।
हजुर
अनि घरकै काम
मम्मीले
घरमा नबसिकन एक दिन आज गएपछि 6-7 दिनसम्म नफर्किने त्यस्तो बानी थियो क्या।
नगरिकन
अनि त्यसपछि चाहिँ अब नजानु यसरी भनेको कुरा नमान्ने, अनि नआइदिने घरमा गएपछि सानो काम देखाएर गएपछि अनि घरै नफर्किदिने क्या घरमै,
घरको कामै छोडेर जाने के, घरको काम नै नबिर्सिने। घरमा जे बच्चा बिरामी होस् अथवा जे भए पनि घरमा नआइदिने, अब आउनु भनेर फोन गऱ्यो भने फोन काट्ने, बस्ने, त्यस्तो गर्ने के बानी चाहिँ।
त्यस्तो बानी थियो। अनि
अनि नि बहिनी, उहाँ बुवा चाहिँ नि के अरे त्यसरी हिँडेपछि मम्मीले कसरी हुर्काउनु भयो त तपाईँहरूलाई?
मम्मीलाई गाह्रो भयो नि अब एक्लै बसेर, एक्लै भन्दा पनि हुन त बुवाको दाईहरूबाट
ठुलोबुवाहरू?
हजुर, ठुलबुवाहरू।
ठुलबुवाको छोराहरूबाट हामीलाई सपोर्ट त मिलिरहेको हो, मामा घरबाट सबैजनाले सपोर्ट त गर्नुभयो हो। भए पनि अब एक्लै बसेर हुर्काउन त गाह्रो हुन्छ, गाह्रो भयो मम्मीलाई नि।
हो नि, हो नि।
अनि त्यस्तै भइरहेछ अब अहिले चाहिँ मम्मीलाई मभन्दा मुनि दुईवटा बहिनीहरू छन्।
कतिवटा तपाईँहरू दिदीभाइ चाहिँ?
तिनवटा दिदीबहिनी,
अहिले हामी 3जना दिदीबहिनी हो।
तिनवटा दिदीबहिनी।
छोरा छैन।
अनि बहिनी अहिले माइली बहिनी 12मा पढ्दैछ।
कतै छोरी छोरी जन्म्यो भनेर चाहिँ बुवाले छोडेर हिँड्नु भएको किन?
खै त्यस्तो समस्या त्यस्तो पनि देखाउनु भएन, भन्नु भएन हामीलाई
त्यस्तो पनि होइन, त्यो नि होइन,
जस्तो नि तपाईँहरू चाहिँ त्यसपछि बुवा हराइसके पछाडि ज्योतिषकोमा हेराउन जाने गर्नुभयो?
कहिले नि त्यसरी।
त्यो त गर्नु विधि गरेको,
त्यो त गरेको धेरै, हजुर
सबै गरेको।
गरेको
धेरै गरेको।
के भनेको छ ज्योतिष?
आउँदैन, आइहाल्यो भने नि पछि आउँछ, लास्टमा आउँछ भन्ने कुरा गरेर।
तपाईँलाई के लाग्छ? तपाईँ त छ कक्षामा पढ्दै हुन्थ्यो भन्नुभयो होइन?
हजुर, त्यस्तै 6-7 पढ्दै थियो होला।
बुवा त्यसरी किन हिँड्नुभयो होला?
खै अब
पटक्कै भएको बानी परेको उहाँलाई हिँड्नलाई?
त्यही त होला नि।
त्यही त होला नि
अब अहिले त धेरै लामो समय भयो,
आज त लामो समय भयो नि त, 65 झन्डै 12 वर्ष भयो।
12-13 वर्षै भयो।
13 वर्ष भयो।
अनि मेरो बिहे भएर नि बाबु भइसक्यो।
तपाईँको बिहे भइसक्यो, बच्चा भइसक्यो।
हजुर, 6 वर्ष भयो बिहे भएको नि मेरो त।
हेर्नु त,
बहिनीहरू सानै छन्, कहाँ हुनुहुन्छ।
उहाँहरूले कहाँ हुन्छ के हुनुहुन्छ भन्ने थाहा नै छैन।
बिचमा त्यो जानुभएको 1-2 वर्ष कन्ट्याक्टलेस हुनुभयो, त्यसपछि बिचमा अलिअलि कन्ट्याक्टमा आउनुभएको थियो। अनि त्यसपछि फेरि अहिले त धेरै वर्ष भइसक्यो मेरो बिहे हुनु त।
कहाँ छु भन्नुभएको थियो बुवाले त्यो बेला?
त्यति बेला इन्डियातिर छु भन्नुभएको थियो।
इन्डियाको आन्ध्र प्रदेशमा छु भनेर भन्नुभएको थियो।
ल अहिले नि तपाईँको बुवाको नाम के भन्नुभयो? ल बुवाले हेर्नु भएको छ, तपाईँ के भन्नुहुन्छ बुवालाई?
कुलबहादुर बुढाथोकी। घर आउनु, मम्मी अहिले डिप्रेसनको औषधि खाएर बसिरहनु भएको छ। ऋणको कारणले गर्दाखेरि बुवाले गरेर जानुभएको ऋणलाई यताउता मिलाउँदा मिलाउँदै अहिले नसक्ने भएर चाहिँ
तासै खेलेको कारण ऋण लाग्यो?
होइन होइन, त्यो होइन होइन, आफ्नो अब घर व्यवहारको बाट चाहिँ भएको त्यस्तो तासै खेलेर ऋण चाहिँ त्यसरी लागेको होइन।
ऋण त अरू कारणले लाग्यो हो।
होइन, अब घर व्यवहार गर्दा गर्दै अब त ऋण लाग्यो, ऋण लागेर चाहिँ अब चाहिँ त्यसलाई पुर्ताल गर्नु त सकेन नि त। त्यो नसकेको कारणले गर्दा त्यही पल्टाउँदा पल्टाउँदै म
यताउता यताउता गर्दा गर्दै अहिले त्यही पल्टाउँदा पल्टाउँदै धेरै ऋण भएर चाहिँ मम्मीले त्यो सहन नसकेर अहिले डिप्रेसनको औषधि खाएर बस्नु भइरहेछ। अनि त्यसको लागि घर फर्केर आउनु, अब तपाईँलाई यदि बस्न मन छैन भने पनि व्यवहार मिलाइदिनु अनि जानु।
त्यही हामीले अहिले यहाँ पनि ल्याउनु उ गरेको होइन, नसक्ने म सक्दिनँ जान भन्नुभयो।
तपाईँलाई के लाग्छ बुवाले अर्कै बिहे गरेर बस्नुभयो होला इन्डियामा?
खै त्यो बिचमा कन्ट्याक्टमा आउनुभएको बेलामा त त्यही भन्नुभएको थियो, बिहे गरिसकेको छु, मलाई त्यहाँको सम्पत्ति चाहिँदैन, तिमीहरूले त्यहाँको व्यवहार मिलाऊ भन्नुभएको थियो।
बुवालाई ए के भन्नुभयो थियो? बिहे गरेछु इन्डियाकै नम्बरबाट थियो?
होइन, नेपालको नम्बर थियो, त्यतिखेर चाहिँ नेपालमा आएर कन्ट्याक्ट गरेर अनि त्यसपछि फेरि सम्पर्क बिग्रिने भयो कि।
नेपालको नम्बरबाट थियो। त्यसपछि त्यो नम्बरमा एक हप्ता जति लगभग फोन लाग्यो। त्यसपछि बुढा
कुलबहादुर के भन्नुभयो? बुढाथोकी। ल कुलबहादुरजी, तपाईँ नेपाल, भारत अथवा अन्य कुनै राष्ट्र भए पनि तपाईँको फोटो आज हामी सार्वजनिक गऱ्यौँ। कुलबहादुर बुढाथोकीको यो फोटो दर्शकवृन्द, तपाईँहरूले चाहिँ नेपालमा अथवा कुनै पनि ठाउँमा तपाईँ देख्नु भएको छ भने हामीलाई प्लिज खबर गरिदिनुहोस्। तपाईँ मामालाई के भन्नुहुन्छ?
मामा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हाम्रो सम्पर्कमा आउनु होला, घर परिवार हेर्नु होला। मेन भन्दा सबैभन्दा मेन भन्दाखेरि चाहिँ तपाईँको ठुलदिदी लास्ट अवस्थामा पुग्नु भएको छ होइन। उहाँको मुख हेर्ने, कान्छो भाइको मुख हेर्ने इच्छा छ। उहाँ जसरी हुन्छ, जस्तो अवस्था हुन्छ, म भाइको मुख हेर्छु भन्नुभएको छ। उहाँ जसरी पनि तपाईँ जहाँ हुन्छ, जस्तो अवस्थामा हुन्छ, घरमा आएर सम्पर्क गर्नु होला। म यति भन्न चाहन्छु। तपाईँको भान्जी, प्यारो भान्जी मामा, प्लिज यति भन्दै म अब केही भन्न नसक्ने अवस्थामा छु होइन। मामा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, यहाँ घरमा मात्रै आइदिनु, हामी केही भन्दैनौँ, केही कसैले केही गर्नेवाला छैन मामा। त हजुरलाई जस्तो अवस्थामा भए पनि, माइजूको अवस्था हेऱ्यो भने कस्तो छ, अब हामीले कति दिन हस्पिटल राख्यौँ, मर्नलाई भनेर पासो लाग्नुभयो, त्यसबाट पनि हामीले छुट्याएर राख्यौँ होइन। त्यो अवस्थामा हेर्दाखेरि अब होला आफ्नो ठाउँमा आफ्नो पीडा होला होइन, तर जे भए पनि घरको छोराछोरीलाई सम्झिनु भएन, अरूलाई कसरी सम्झिनु, ठुलदिदीलाई त माया लाग्छ होला, त्यति पनि लाग्दैन भने त अब हामीले के भन्नु छ र होइन। अब छोराछोरी ठुला ठुला भए।
तिमी के भन्छौ?
तपाईँलाई यदि घरमा बस्नु मन छैन, हामीलाई हामी चाहिँदैन भने पनि आउनु, दिदीको मुख हेर्न भयो भने आउनु, व्यवहार मिलाइदिनु, तपाईँ आफ्नो खुसी गर्नु, हामीलाई फुक्का बनाइदिनु के। सधैँभरि हामी टेन्सन बोकेर बस्न सक्दैनौँ। हामीले बाउको माया त पाएनौँ, आमाको माया त पाऊँ न एटलिस्ट। भोलि यही कारणले भोलि मम्मीलाई तलमाथि भइहाल्यो भने त हामी कसको सहारामा बस्ने त नि।
हस् म्याडम, तपाईँ आउनुभयो, नमस्कार है। नमस्कार।
नमस्कार।
के नाम पऱ्यो तपाईँको?
मैना भण्डारी,
कहाँबाट आउनुभयो तपाईँ?
भरतपुर 11।
के भयो आमा तपाईँको?
मेरो बच्चा हरायो।
बच्चा छोरा कति भयो?
हजुर, छोरा। 61 साल कार्तिक 23, बर्मिली क्याम्प 11 नम्बर वार्ड।
कहाँबाट? ए कसरी त?
बाबु यस्तै संविधान दिवसको बेलामा खेल्न गएको रहेछ। त्यस्तै एउटा आफूभन्दा ठुलो साथीले म खोज्दै हिँड्दा बेलुकासम्म आएन, बाबु तिमी कहाँ गएको भनेर खोजेको, हाम्रो बाबु देख्यौ, नितम भण्डारी हो, देख्यौ भन्दाखेरि एउटा ठुलै केटाले नारायणीमा खेलेर रहेछ, मैले लिएर आएँ भन्यो। त्यसलाई एक थप्पड कहिल्यै पिट्दैन थिएँ, बाबा पनि बाहिर जानुभएको थियो, कान्छो छोरा हो, एक थप्पड यसो पिटेको, अनि खाजा पनि खायो। अनि बेलुकातिर यसो निक्लेको, अनि भोलिपल्ट बेलुकासम्म आएन, सबै खोज्यौँ। त्यतिखेर त सङ्कटकाल थियो। अनि बोर्डिङको सरहरूलाई सबैलाई भने, बाबा पनि हुनुहुन्न थियो, सबै ठाउँमा घुम्यौँ, त्यो देवघाटतिर सबै खोज्यौँ, जानसम्म गयौँ, पत्तै लागेन। अनि त्यही उसमा त्यतिखेर त यस्तो साधन थिएन के अरे, यस्तो थिएन। अनि त्यहाँदेखि टिभीमा एकपल्ट एनाउन्स गरिदिएका हुन् गाउँकोले, त्यहाँबाट विपत्तै अझसम्म केही थाहा छैन। 8 क्लास बोर्डिङमा पढ्ने हो।
त्यति सानै उमेरमा भनेपछि अहिले त उनी त हुर्किसके, बढिसके।
हजुर, बढिसक्यो त्यसो,
तपाईँले प्रहरीमा केस गर्नुभयो अनि पछि फेरि त्यो नारायणी नदीतिर खोज्नुभयो?
त्यता खोजिएन।
खोज्नु भएन।
हजुर, प्रहरीलाई त गरेको नितम भण्डारी।
नित्यम भन्नुभयो तपाईँको छोराको नाम? नित्यम भण्डारी है।
हजुर।
र अहिले तपाईँको छोराले अहिले तपाईँ हेरिरहनु भएको छ, तपाईँ के भन्न चाहन्छ आमा?
बाबु तिमी जहाँ छौ तुरुन्तै आऊ, तिमीलाई हामीलाई बहुत खोजिरहेछौँ, दादाहरू सबै घर छन्, आनन्द छ, तिमी जसरी पनि आऊ, तिम्रो लागि म तड्पिरहेको छु, केही दुःख छैन, तिमी घर आऊ, तिमीलाई हामीले केही भन्दैनौँ, केही गर्दैनौँ।
केही गर्दैनौँ।
त्यतिखेर खोजी धेरै राम्रो भएन, अब अहिले त राम्रो छ, तिमी जसरी पनि आऊ बाबु नितम।
हस्, मैले तपाईँको छोराको फोटो पनि अहिले देखाएको छु। नित्यम बाबु तिमी घर फर्केर आऊ, केही समस्या छैन आमा है अब है।
छैन।
हस् है त, नमस्कार।